नेपालमा कोरोना संक्रमितको संख्या 357 पुगेको छ। बाँकेको नरैनापुर क्षेत्रको क्वारेन्टाइनमा बसेका 273 जनाको स्वाब सङ्कलन गरी भेरी अस्पतालमा परीक्षण गरिएको थियो, जसमा 46 पुरुष र 1 महिलामा संक्रमण देखिएको हो। बाँकी 81 जनाको स्वाब परीक्षण हुने क्रममा रहेको अस्पताल स्रोतले बताएको छ। आइतबार क्वारेन्टाइनमै निधन भएका युवकको सम्पर्कमा आएका लगायतको स्वाब सङ्कलन गरी परीक्षण गरिएको बताइएको छ। यसअघि सोमबार बिहानै 9 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयले जनाए अनुसार विराटनगरका 1 जना भैरहवाको प्रयोगशालामा गरिएको परीक्षणमा गुल्मीका 41 वर्षका पुरुष, धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना रहेको बताइएको छ। थपिएका यी 4 जना 18 वर्षदेखि 46 वर्ष उमेर समूहका रहेको मन्त्रालयले बताएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको मन्त्रालयले जनाएको छ। देशभर 31वटा जिल्लामा कोरोना संक्रमण फैलिसकेको छ। हालसम्म 298 जना पुरुष र 59 जना महिलामा कोरोना संक्रमण भेटिएको पाइएको छ।